यस्तो कुरा नि के लिएर आउनु भनेको, एउटा बहिनीको सासूले चाहिँ नि घरमा फलफुल आएको जति सबै लुकाएर राख्नु हुँदो रहेछ कि होइन। अन्त फलफुल चाहिँ आफ्नो छोरीहरूलाई दिएर पठाउनु हुँदो रहेछ होइन। अब एउटा बहिनीलाई चाहिँ नि पिर आएको कि अब सबै थोक घरको खर्च यताउता सबै हामी बेहोर्छौँ। अब कहिलेकाहीँ मान्छे भेट्न आएको बेलामा पूजाआजा के के भएको बेला फलफुल आयो, फलफुल त एउटा पनि हुँदैन, सबै आफ्नो छोरीहरूलाई मात्रै दिनुहुन्छ, आफूले मात्रै खानुहुन्छ। मलाई त केही पनि उ गर्नुहुन्न, म त बुहारी हो। त्यही पनि म घरमा आफ्नो जागिर छोबाट बिदा लिई घरको सबै काम गरेर बस्छु, यताउता गर्छु। कति छुच्याइ गर्नुहुन्छ, कस्तो खालको हुनुहुँदो रहेछ। हाम्रो घरमा त त्यस्तो थिएन, मेरो मात्र सासु त्यस्तै हो कि सबैको सासु त्यस्तै हो? साह्रै पिर परेछ क्या उहाँलाई, उहाँले प्रश्न सोधेर पठाउनु भएको है। अनि मैले भने उहाँको घर हो, तपाईँ अर्काको घर कहाँ हो नि त होइन। तपाईँ अर्को मान्छेको गुडमा गएपछि आफ्नो गुड हो भनेर सम्हालेर बस्ने भनेको तपाईँको आफ्नै गल्ती हो नि त। तपाईँ आफ्नो गुड बनाउने छुट्टै, अनि आफ्नो गुडमा जे जे गरे नि भयो। अर्काको गुडमा गएपछि अर्को गुडले जे जे गर्छ गर्छ नि, त्यही अनुसारले चल्नु पर्यो। अब अर्को मान्छे चराले होइन, आमा चराले भन्नु पर्यो। अब आमाले अब कसै कसैको बानी त्यस्तै हुन्छ, अलि छुचा छुचा हुन्छन् अलि होइन। त्यो जन्मिँदाखेरि हुर्किँदाखेरिदेखि नपाएको नदेखेको, अब कति कुराहरूमा चाहिँ त्यसैमा पुऱ्याउनु परेको भने हाँस्नुहुन्छ। अब त्यस्तो बेलामा चाहिँ नि ए यस्तै हुँदो रहेछ भन्ने आश नगर्ने, आफ्नो बिदा किन लिली बस्नु पर्यो? सधैँ बिदा हुन्छ, आफ्नो काम गर्नु परेन, अगाडि बढ्नु परेन। पकाएर खुवाएर हात यता र उता प्रब्लममा आएर हैरान हुन्छ पछि गएर। त धेरै धेरै गर्ने होइन, बरु कोही सहयोग गर्ने मान्छे चाहिन्छ भने पैसा दिएर लिएर आएर सहयोग गर्ने मान्छे अर्को राख्छ नि, भाँडा माझ्ने, खाना पकाउने, सधैँ चाहिँ नि यो र त्यो गरेर किन गरिराख्नु पर्छ? ल अब एक वर्ष, ल पहिलो वर्ष नयाँ दुलै भने सधैँ दसौँ वर्षसम्म नि त्यही म त आफूले चाहिँ नि बाउन्ड्री सेट गर्न नजान्ने, अनि त्यसपछि यो र त्यो भनेर छुच्याइ पनि के देखाउनु भने जस्तो, यस्तो यस्तो सानो कुरा चाहिँ के गर्नु भने जस्तो लाग्छ, तर आफूले बाउन्ड्री सेट गर्न नजानेको हो नि। मेरो त कामबाट फुर्सदै मिलेन, छुट्टी नै मिलेन, सजिलो छ। अब त्यो आमाहरूलाई त्यसैमा जीवन बित्या छ, आमाहरूलाई त्यही रमाइलो छ, उनीहरूको जीवन त्यही रिटायरमेन्टमा जे जे मन लाग्छ त्यही गर्नुहुन्छ। तपाईँ त भर्खर जीवन स्टार्ट भएको छ, आफ्नो छोराछोरी हुर्काउनु बाँकी छ, आफ्नो सन्तान बनाउन बाँकी छ, आफ्नो गुड बनाउन बाँकी छ, अर्काको गुडमा मिसिन गएपछि त्यस्तै त हो नि। आफ्नो गुड आफैले बनाउने, अरू पनि त्यस्तै छन् कि के छन् कुन्नि। अर्को याद आयो क्या कुरा होइन। अनि त्यसपछि कसै कसैको घरमा चाहिँ के हुन्छ भने यो चाहिँ बच्चा बच्चीलाई हो, अर्कोमा बनाउँछ है यो चाहिँ।